नाथ शुक्ल, समय 3 मिनेट। यसपछि मान्य श्री अशोक कुमार राई।
सम्माननीय सभामुख महोदय, आज हामीले संविधान दोस्रो संशोधनको विधेयकमा छलफल गरिरहेछौँ। वास्तवमा यो संशोधनले मधेसको सबै समस्याको समाधान हुन्छ भनेर हामीले यसमा सहमति जनाएका होइनौँ, तर यसले संविधान समाधानको बिन्दुसम्म पुग्ने ढोका यो संशोधनले निश्चित रूपमा खोल्छ। त्यसप्रति आश्वस्त भएर हामीले यसको समर्थनमा ल्याएका छौँ, यसमा हामीले सहमति जनाएका छौँ र त्यसअनुसारको संशोधन पेश गरेर हामी यसको समर्थनमा आएका हौँ। जसरी पाण्डवहरूले 5 गाउँको प्रस्ताव स्वीकार गरे, हामी पनि तत्काल शान्तिको लागि यो तत्काल यसबाट शान्ति आउँछ, देशमा द्वन्द्व समाधान हुन्छ र यसले हाम्रो जुन मागहरू छ त्यसलाई प्राप्त गर्ने बाटोतिर देशलाई अगाडि बढाउँछ भन्ने सोचका साथ हामी यसमा यो मध्यमार्गी बाटोमा सहमत भएका हौँ। तर समाधानको ढोका खोल्न पनि असहमत हुनु निश्चित रूपमा दुर्योधनले म सुईको नोक बराबर पनि दिन्न भन्ने जुन कुरा भनेको थियो, मलाई हाम्रो धारणा के हो भने त्यो असहमति चाहिँ, त्यो ढोका थुन्नु चाहिँ त्यही किसिमको प्रवृत्तिको द्योतक हो। यो हाम्रो धारणा हो। यो वास्तवमा त्यस्तै किसिमको पूर्वाग्रही अडानको रूपमा हामीले यसलाई लिएका छौँ। सभामुख महोदय, चाहे त्यो मानव सृजित वस्तु होस् अथवा ईश्वरीय शक्तिले बनेको वस्तु होस्, सामान्य परिवर्तन समयको हिसाबले त्यसमा आउँछ नै, तर विचारमा पनि समय सापेक्ष परिवर्तन त्यही किसिमले आउँछ। तर यदि विचार साउथ पोलबाट नर्थ पोलमा एकैचोटि जान्छ भने त्यसको पछाडि निश्चित रूपमा पूर्वाग्रह छ भन्ने कुरोको शङ्का उपशङ्का हुन स्वाभाविक हो। र आज हामी कुनै पूर्वाग्रह त यसको पछाडि लुकेको छैन भन्ने कुरो सोच्न हामी बाध्य छौँ। होइन भने जेठ 2 गते 2069 त्यसलाई राष्ट्रहितमा भनिएको कुरा आज कसरी राष्ट्रघाती हुन पुग्यो? 2071 कार्तिकमा राष्ट्रहितमा भनिएको कुरा आज कसरी राष्ट्रघाती हुन पुग्यो? भाषा, सबै भाषालाई अनुसूचीमा समेट्ने भन्ने कुरा कसरी राष्ट्रघाती हुने हो? आज मैथिली, भोजपुरी, अवधि र नेपाल भाषाप्रति घडियाली आँसु देखाउनेहरूले यी भाषाहरूले पनि नेपाली भाषा सरह सम्मान पाउँछन्, स्थान पाउँछन्, मान्यता पाउँछन् भन्न किन हिचकिचाइरहेछन्? किन त्यसको विरोध गरिरहेछन्? नागरिकता सम्बन्धी अघि पनि केही मान्यज्यूहरूबाट यो आइसकेको छ। नागरिकता सम्बन्धी कुरामा पनि 2047 को संविधान र अन्तरिम संविधानका निर्माताहरू के यो राष्ट्रमा आएर जसले आज यसलाई राष्ट्रघाती ठहराइरहेका छन्, के यो